प्रजातान्त्रिक मोर्चामा मैले 3-4 वर्ष मैले है एउटा पार्टीको प्रतिनिधि र सबै अनि जति पनि आज उपस्थित हुनुहुन्छ सबैलाई सम्बोधनमा राख्दै र विशेष म सुनदा होइन रङ्गुल धोत्रिया है जोनलका प्रेसिडेन्ट थिए नारी शक्तिको है। र मैले किन समष्टिको नाम भने भन्दाखेरि चाहिँ रङ्गुल धोत्रिया रम्बुक समष्टिको चाहिँ अब हाम्रो जिटिए जो राजेश चौहान हुनुहुन्छ सभासद है, उहाँ चाहिँ एकदमै अब जिटिएमा ठुलो, उहाँ चाहिँ अब डेपुटी चेयरम्यान हुनुहुन्छ र उहाँको समष्टि मार्फत हामी पर्छौँ है। र आज हामी यहाँ 3-4 गाडी 4 गाडी आएका छौँ है। र त्यसरी उहाँको समष्टिमा हामी पर्छौँ भन्नुको मतलब चाहिँ तपाईँहरू जति पनि सायद कतिलाई त थाहा पनि होला र आउनुहोस् हाम्रो डेपुटी चेयरम्यानको एरिया, उहाँ सभासदको एरिया हेर्नु आउनुहोस् तपाईँहरू कति चाहिँ उन्नति भएको छ है, उन्नति हेर्नु आउनुहोस्। किनभने म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा मैले 3-4 वर्ष मैले है एउटा पार्टीको प्रतिनिधि गरेँ, जोनलको सेक्रेटरी गरेँ। यति साह्रो अब हामी सक्रिय भएर खटेको, हामीले सभासदलाई त्यो जग्गामा पुर्याउनु, डेपुटी चेयरम्यानलाई त्यो जग्गामा पुर्याउनु कुनै पनि कसरत छोडेका थिएनौँ। तर आज एकदमै यो कुरा भन्दाखेरि एकदमै मन दुखेर आउँछ, गिल्टी फिल पनि हुन्छ है। किनभने हामीले यहाँ सर जस्तो, एडवर्ड सर जस्तो मान्छेलाई हामीले चिन्नु अलिकति ढिलो गरेछौँ भन्ने एकदमै मनबाट दुःख पनि लाग्छ है। किनभने अब हामी एउटा सोसियल काम पनि गर्ने मान्छे हो, हामी त्यस्तै कतिवटा अब सामाजिक कार्यहरू पनि गर्छौँ। त्यसको साथसाथमा हामीले पार्टी पनि गरेर गएका थियौँ कि भोलिको दिनमा हाम्रो एरियामा पनि केही हुन्छ, केही विकास होस्। किनभने अब बीजीपीएमको लक्ष्य भनेको विकास, डेभलपमेन्ट भनेर उहाँहरूले भन्नुहुन्छ नि त है। अन्त हामीले चाहिँ पुरै आशा गरेर विकासै विकास हुन्छ भनेर चाहिँ हामीले साथ दिएका थियौँ नि त। तर अहिले हेर्नुहोस् त, हरेक समष्टि गाउँ जग्गा जग्गामा हेर्नुहोस्, कुना काप्ची है, जहाँ एउटा सानो साइकल पनि पुग्नु नसक्ने जग्गामा अहिले त फेरि यहाँ सर नै त्यस्तो जग्गातिर पुगेर एउटा कामहरू भइरहेको सबै तपाईँहरूले देखिरहनु भएको छ। यहाँ बारम्बार बालावासको कुरा हुँदैछ, अस्ति हामी एक हप्ता अघि मात्र हामी पनि बालावास गयौँ। त्यस्तो जग्गामा है यति राम्रो अब उहाँले पुल निर्माण गरिदिनु भएको छ है। अब त्यहाँको मान्छेलाई यति साह्रो सुविधा हुन्छ त्यो पुलले गर्दा भइरहेको छ। र त्यस्तो खालको विकास गर्ने मान्छेले त्यस्तो खालको जग्गामा उहाँहरूको आँखा नपुग्दो रहेछ, उहाँहरूले त्यस्तो जग्गाहरू नदेख्दो रहेछ भन्ने थुप्रै कुरा हामीलाई भनिबस्यो भनेदेखि त अब बिहान हुन्छ। यति साह्रो मन नपरेको कुराहरू छ यो बीजीपीएम भित्र चाहिँ है। र हामी एकदमै विरोध, खुल्ला विरोध गरेर आएका छौँ। अब हामीले यहाँ सरको नेतृत्वमा हामीले काम गर्नुपर्छ र यो डिसेम्बर 22 तारिक मात्र नै एउटा पहाडमा नयाँ सूर्योदय है, एउटा नयाँ अब हामी सम्पूर्ण जनतालाई, पहाडको जनतालाई लिएर एउटा नयाँ एकीकरण हुँदैछ, जसको निम्ति यहाँनिर जति पनि छ तपाईँहरू सबै एकदम प्रिपेयर हुनुहोस्। हाम्रो समष्टि मात्र नभएर सम्पूर्ण जिटिएको 45वटा समष्टिबाट नै एकदमै त्यो 22 तारिकको हामी जमघटलाई एकदमै सफल पार्नुपर्छ है। किनभने हामीले भोग्यौँ, थुप्रै कुरा भोगेको छौँ र चाहिँ आज हामीले यसरी फेस गरेको। फेस गर्नुको लागि कोही पनि नडराउनुहोस्, किनभने हामीले उहाँहरूको कसैको केही पनि खाएका छैनौँ। हामी हाम्रो हक र अधिकारको लागि हामी अघि आएर बोल्नै पर्छ। तपाईँहरू युवा, नारी, प्यारेन्ट्सहरू जति पनि हुन्छ तपाईँहरू अघि आएर एकदम बोल्नै पर्छ। जबसम्म हामी मनमा राखेर यस्तो भइरहेछ उस्तो भइरहेछ, हाम्रो गाउँमा बोल्नु हुँदैन, उहाँहरूले हामीलाई मार्छ होला, हाम्रो परिवारलाई प्रेसर दिन्छ होला भन्ने सोचिबस्यो भने नि यत्रो वर्ष त हामीलाई दबाए दबाए अझै पनि हाम्रो टाउकोमा टेकेर हामीलाई चाहिँ के के चाहिँ गर्छ उहाँहरूले है। हामी गोर्खाहरूको शब्द एकदम गोर्खा भन्नु पनि अब हामीलाई एकदम सरम लाग्ने बनाइसकेको छ उहाँहरूले है। त्यसले गर्दाखेरि चाहिँ हामीले उहाँ सरको साथमा चाहिँ हामीले एकदम विकास साथसाथै हामीले गोर्खाहरूको शिर खडा गर्ने फेरि पनि हामीले मौका पाएका छौँ र यो मौकालाई चाहिँ एकदमै नगुमाउ फेरि पनि म यहाँबाट सम्पूर्णलाई भन्न चाहन्छु। अनि एउटा एकदमै खुसीको कुरा म आज यहाँबाट भन्न चाहन्छु है। एउटा म बीजीपीएम पार्टीमा हुँदाखेरि हामी सोसियल मिडियाको पनि एकदमै हामी वरियर खट थियौँ है सोसियल मिडियामा। र 45वटा समष्टिको मैले यो कुरा बारम्बार भन्दैछु र 45वटा समष्टिको साथीभाइहरू चाहिँ हामीसँग कन्ट्याक्टमा छ र बारम्बार फोन कन्ट्याक्ट भइरहेको छ अहिले पनि। र आज बिहान पनि थुप्रै समष्टिको साथीभाइहरूले कन्ट्याक्ट गरेको छ र उहाँहरूलाई पनि यति साह्रो भइरहेको छ भित्रैबाट र विस्फोट हुनेवाला छ 22 तारिकको दिन चाहिँ। यो चाहिँ तपाईँहरूले सुन्नुहोस्, 45वटा समष्टिबाट चाहिँ एकदम विस्फोट भएर चाहिँ यो जुन चाहिँ हाम्रो नयाँ पहाडमा एकदम नयाँ बिहानीको सुरुवात हुँदैछ त्यो दिन चाहिँ एकदमै हामी सम्पूर्ण भेला हौँ भन्दै मेरो यो भनाइ यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।